रुसको सुदूरपूर्वी कामचाटका क्षेत्रमा 8.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी जारी गरिएको छ। यो भूकम्प कामचाटका क्षेत्रमा सन् 1952 यताकै सबैभन्दा शक्तिशाली हो। अमेरिकी भूगर्भ सर्वेक्षण विभागका अनुसार मङ्गलबारको भूकम्प रुसको सुदूरपूर्वमा पर्ने पेट्रोपावलोस्क कमचाट्स्की सहरदेखि 136 किलोमिटर पूर्वमा आएको हो। यो क्षेत्र जापानको उत्तरी टापु होक्काइडोको नजिकै पर्छ। जापानको मौसम विज्ञान विभागले देशको पूर्वी तटीय क्षेत्रमा 3 मिटर उचाइसम्मका सामुद्रिक छाल आउन सक्ने चेतावनी दिएको छ। यो भनेको डरलाग्दो सुनामी हो। त्यसैगरी ताइवान, फिलिपिन्स, हवाई र अलास्काको अलोटियन टापुहरूमा पनि सुनामीको चेतावनी जारी गरिएको छ। अमेरिकाको पश्चिमी तटको अधिकांश भाग पनि जोखिममा रहेको बताइएको छ। कमचाटका प्रायद्वीप प्रशान्त महासागरको फायर रिङ क्षेत्रमा पर्छ, जहाँ टेक्टोनिक प्लेटहरूको गतिविधि उच्च हुन्छ। यस क्षेत्रको भूकम्प र सुनामीको प्रभाव प्रशान्त महासागरको अन्य भागमा पनि फैलिन सक्ने भएकाले ताइवान, फिलिपिन्स, हवाई र अलास्काका अलोटियन टापुहरूमा सुनामी चेतावनी जारी गरिएको हो। अलोटियन टापु भन्नाले उत्तरी प्रशान्त महासागरमा पर्ने रुस र अलास्काको बीचमा रहेका टापुहरूको एउटा समूहलाई जनाइन्छ। मङ्गलबारको भूकम्पमा ठूलो जनधनको क्षति भएको विवरण आएको छैन। रुसी समाचार संस्था तासका अनुसार भूकम्पमा केही व्यक्ति घाइते भएर अस्पताल भर्ना भएका छन्। केही भौतिक संरचनाहरूमा क्षति पुगेको छ। भूकम्प गएको क्षेत्रमा अहिलेसम्म एकजनाको पनि मृत्यु भएको खबर छैन। 2072 साल वैशाखमा नेपालमा 7.6 म्याग्निच्युडको भूकम्पले 8970 जनाको ज्यान लिएको थियो। उक्त भूकम्पले देशभर अर्बौं मूल्य बराबरको भौतिक क्षति गरेको थियो। तर रुसमा योभन्दा ठूलो 8.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा पनि धेरै क्षति भएको विवरण किन छैन भन्ने जिज्ञासा धेरैलाई हुन सक्छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार यसका केही कारणहरू छन्। यो भूकम्प करिब 17 किलोमिटर गहिराईमा भएको थियो, जुन सतहबाट अलिक गहिरो नै मानिन्छ। गहिरो भूकम्पले सतहमा झड्का कम दिने हुँदा क्षति पनि कम हुने विशेषज्ञहरू बताउँछन्। 2072 सालको विनाशकारी नेपाल भूकम्पको मुख्य झड्का करिब 15 किलोमिटर गहिराईमा भएको थियो। यो गहिराईले भूकम्पको असर सतहमा निकै तीव्र र विनाशकारी हुने अवस्था सिर्जना गर्यो। यसमा पनि यहाँका भौतिक संरचनाको कमजोरीले क्षति बढायो। मङ्गलबार रुसको जुन क्षेत्रमा भूकम्प गयो त्यो प्रायद्वीप टाढा र कम बसोबास भएको क्षेत्र हो। त्यहाँ धेरै ठूलो सहर वा घना बसोबास नभएकाले भूकम्पले ठूलो क्षति नपुर्याएको हो। कमचाटका क्षेत्रमा भवनहरू प्राय हल्का र मर्मतयोग्य किसिमका हुन सक्छन्, जसले भूकम्पको झड्का झेल्न सजिलो पार्छ। साथै भूकम्प प्रतिरोधी निर्माण मापदण्डहरू अपनाइएको हुन्छ। जापान नजिकै पर्ने क्षेत्र भएकाले यहाँ बनाइएका संरचना ठूला भूकम्पको सम्भावनालाई मध्यनजर गरेरै तयार गरिएका छन्। अर्को भनेको कमचाटकाको धेरै भूभाग पहाडी र वन क्षेत्र भएकाले पनि कम क्षति भएको हुन सक्छ। यसैगरी सुनामीको असर मुख्यतः तटीय क्षेत्रहरूमा हुने गरेको छ। कमचाटकाको तटीय क्षेत्रमा मात्रै सुनामीले क्षति पुर्याएको खबर छ, तर भित्री क्षेत्रमा यसको प्रभाव कम परेको छ। यस क्षेत्रमा भूकम्प र सुनामीको जोखिम धेरै भएकाले स्थानीय प्रशासन र जनतामा सचेतना एवं तयारी हुने गर्छ, जसले जनधन र जनजीवनको सुरक्षा गर्न मद्दत पुर्याएको छ।
शिलापत्र।